Welcome back. दर्शकवृन्द, खेलकुदमा महिलाहरूको संलग्नता सङ्ख्यात्मक रूपमा कम छ। त्यसमा पनि एडभेन्चर स्पोर्ट्सको कुरा गर्ने हो भने महिलाहरूको सङ्ख्या निकै कम छ। आज हामीसँग एकजना यस्तो महिला गेस्ट हुनुहुन्छ जसले एडभेन्चर स्पोर्ट्समा नै आफ्नो नाम बनाइसक्नु भएको छ। माउन्टेन बाइकिङ, त्यसमा पनि डाउनहिल साइक्लिङ उहाँको पेसा हो र डाउनहिल साइक्लिङमा भर्खरै मात्र सम्पन्न भएको नेसनल डाउनहिल च्याम्पियनसिपमा उहाँले गोल्ड मेडल पनि जित्नु भएको छ। हामीसँग निस्मा श्रेष्ठ हुनुहुन्छ स्टुडियोमा, म उहाँलाई स्वागत गर्छु। स्वागत छ निस्मा,
धेरै धेरै धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, एकदमै।
ओके, फर्स्टमा त ओभरअल एक्सपिरियन्स कस्तो रह्यो? भर्खरै भएको डाउनहिल च्याम्पियनसिपको गोल्ड मेडल जित्नु भएको थियो, कस्तो रह्यो एक्सपिरियन्स?
हजुर, एकदमै धेरै एक्साइटमेन्ट, एकदम धेरै थ्रिल अनि धेरै धेरै खुसी लाग्यो। हाम्रो यसपालिको नेसनल डाउनहिलमा धेरै केटीहरूको पार्टिसिपेन्ट भएको देख्दाखेरि एकदमै धेरै नै खुसी लागेको छ।
भनेपछि कम्पेरिटिभली पहिलाभन्दा फिमेल कन्टेस्टेन्टहरू यसपालि धेरै थियो।
हजुर हजुर, अब फ्युचरमा नि योभन्दा अझ धेरै नै होस् भन्ने चाहन्छु।
ओके, किन, के कारणले चाहिँ इन्सपायर भइरहेछ गर्ल्सहरू जस्तो लाग्छ तपाईँलाई यो एडभेन्चरमा?
अब माउन्टेन बाइकिङ भन्ने बित्तिकै एउटा थ्रिल हुन्छ होइन, एउटा एडभेन्चर हुन्छ। मलाई चाहिँ अब यही थ्रिल र एडभेन्चरले नै इन्भाइट गरेको जस्तो फिल गर्छु म चाहिँ माउन्टेन बाइकिङमा।
ओके, ओभरअल भयो होइन। अब let's talk about yourself. तपाईँलाई चाहिँ why mountain biking कसरी हुन्छ नि? फर्स्टमा चाहिँ अब नेपालमा स्पोर्ट्स भन्ने बित्तिकै अब मान्छेले फुटबल क्रिकेटतिर बढी ध्यान दिइरहेको हुन्छ होइन, त्यस्तो सिचुएसनमा यहाँले चाहिँ how did you choose mountain biking?
मेरो चाहिँ अब फ्यामिलीबाट नै इन्सपायर्ड भएँ म। मेरो मामा र मेरो ड्याडी पहिल्यैदेखि नै साइक्लिङ गर्नुहुन्थ्यो अनि उहाँहरूको एडभेन्चर देखेर एकदमै धेरै नै मलाई पनि इच्छा लाग्थ्यो अब अनि त्यसरी नै साइक्लिङ सुरु गरेँ। अनि त्यसरी सुरु गर्दा गर्दै अनि मैले चाहिँ धेरै दाई अनि मभन्दा सिनियर दिदीहरू भेटेँ अनि उहाँहरूले नै इन्करेज गर्नुभयो अनि त्यसरी नै म अहिले यहाँसम्म आइपुगेँ।
ओके, जस्तो अब माउन्टेन बाइकिङ त रोज्नुभयो फ्यामिलीबाट इन्सपायर भएर। माउन्टेन बाइकिङमा पनि there were a lot of aspects हुन्छ नि, तपाईँले धेरै कुराहरू गर्न सक्नुहुन्थ्यो, क्रस कन्ट्री गर्न सक्नुहुन्थ्यो। Downhill is like extreme adventure हुन्छ नि त होइन, त्यहाँ त रिस्क हुन्छ, थ्रिल हुन्छ।
हजुर,
डाउनहिल नै रोज्नुको कारण चाहिँ के?
अब जुन तपाईँले नि भन्नुभयो नि, जुन डाउनहिलमा यस्तो थ्रिल हुन्छ, एडभेन्चर हुन्छ, मलाई चाहिँ यसले नै इन्भाइट गरिरहेको जस्तो फिल हुन्छ। किनभने अब नेपालमा केटी भनेपछि अब एकदमै हुन्छ नि गर्लिस टाइपको, लाइक केही गर्न सक्दैन केटीहरूले भनेर मान्छेहरूको जुन यो हुन्छ नि कन्सेप्ट हुन्छ, म चाहिँ अब त्यसलाई नै चेन्ज गर्नको लागि नै माउन्टेन बाइकिङमा अब डाउनहिल चुज गरेको छु होइन।
कन्सेप्ट छ।
अब
Okay, how do you remember हुन्छ नि फर्स्ट टाइम तपाईँले फर्स्ट टाइम कुनै पनि कम्पिटिसनमा as a mountain biker participate गर्दाखेरिको त्यो मोमेन्ट हुन्छ नि, how do you remember that?
हजुर, अब फर्स्ट टाइम अब due to lack of experience होइन, ड्यु टु ल्याक अफ अब ग्याजेटहरू नै भनौँ, आफ्नो गियरहरूको अब कमीले नै अब कति गाह्रो भइरहेको थियो होइन। अब म त्यो मोमेन्टलाई हेर्दाखेरि चाहिँ अब त्यति बेला कसरी गरेँ होला मैले, त्यस्तो हुन्छ नि। अहिले अब हामीसँग सबै गियरहरू हुँदाखेरि नै यति गाह्रो भइरहेको छ, त्यतिखेर मैले कसरी गरेँ होला, कसरी आँटेँ होला जस्तो फिल हुन्छ क्या। अब जे होस् आफूलाई फ्ल्यासब्याकमा हेर्दाखेरि नै कति आफैलाई इन्सपिरेसन जस्तो लागिरहेको छ क्या। अब मैले त्यति बेला त त्यस्तो गर्न सकेँ, अब अहिले झन् योभन्दा राम्रो गर्छु भन्ने सोचाइले अगाडि बढिरहेको छु अहिले चाहिँ।
Okay, भनेपछि फर्स्टमा आउँदाखेरि आफूसँग जसरी अरू कन्टेस्टेन्टहरूसँग हुन्छ त्यो खालको गियरहरू नहुँदाखेरि त्यो कारणहरूले गर्दाखेरि प्रब्लम हुन्थ्यो।
हजुर हजुर
अब यो तपाईँले गियरहरूको कुरा गर्नुभयो होइन, जसरी पनि अब साइकल नै भनौँ, त्यस पछाडि त्यहाँ रेसको लागि चाहिने सबै सामानहरू नै, गियरहरू सबै नै एक्सपेन्सिभ हुन्छ होइन।
हजुर
It's a very expensive game.
हजुर,
How do you manage सबै यो साइक्लिङ गरेर कम्पिटिसनमा पार्ट लिएर नै, is it possible for you to survive?
अलिक गाह्रो हुन्छ होइन। अब अहिलेको हेर्दाखेरि चाहिँ हामी सबै पर्सनल्ली नै आफ्नो फ्यामिलीले सपोर्ट गरेर नै म अहिलेसम्म चलिरहेको छु होइन। अब हाम्रो लागि कुनै यस्तो स्पोन्सरसिप भनेर खासै छैन नेपालमा, अनि त्यही माथि गियरहरू पनि एकदम महँगो छ। अनि अब त्यसलाई अब पुरा हुन्छ नि लाइक, तर हाम्रो कम्युनिटीले अब सपोर्ट गरेर हुन्छ। लाइक अब हाम्रो कुनै माउन्टेन बाइक सपले अब लाइक हुन्छ नि स्पोन्सर लाइक गेमको लागि मात्र स्पोन्सर गऱ्यो भने हामीलाई धेरै ठुलो हेल्प हुन्छ।
स्पोन्सर गरिरहेको हुन्छ।
त्यसरी नै अहिलेसम्म चलिरहेको छ। लाइक आफ्नो फ्यामिलीले सपोर्ट गर्छ, कम्युनिटीले सपोर्ट गर्छ, त्यसमा धेरै नै खुसी छु म।
ओके, भनेपछि फ्यामिलीबाट चाहिँ यहाँलाई एकदमै राम्रो सपोर्ट छ।
हजुर, मेरो लागि चाहिँ अब तर मेरो साथीहरूलाई हेर्दाखेरि चाहिँ हुन्छ नि अब धेरै जसोको चाहिँ फ्यामिली सपोर्ट खासै धेरै हुँदैन नेपालमा, किनभने अब ए एउटा साइकल चलाएर के न हुन्छ जस्तो भन्नुहुन्छ अरे धेरै जसोको फ्यामिलीले होइन।
ओके।
तर अब हुन्छ नि साइक्लिङलाई नै राम्रोसँग हेर्नुभयो भने लाइक यसमा नि धेरै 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 नै धेरै अपर्च्युनिटीहरू छ, किनभने माउन्टेन बाइकिङको नि एउटा वर्ल्ड कप हुन्छ, वर्ल्ड च्याम्पियनसिप हुन्छ। यदि हामीले लाइक अब नेपालीहरू त भन्छ नि मान्छेहरू एकदमै मेहनती हुन्छ भन्छ नि त, यदि हामीले यसै गरी माउन्टेन बाइकिङमा धेरै मेहनत गरेर अगाडि बढ्न सक्यौँ भने हामीले पनि एसियन गेममा राम्रो गर्न सक्छौँ अनि वर्ल्ड कपहरूमा नि पुग्न सक्छौँ होइन। अब तर त्यसको लागि चाहिँ हाम्रो अब कम्युनिटीले अब आफ्नो फ्यामिलीले नै सपोर्ट गरेर गऱ्यो भने चाहिँ अब राम्रो हुन्छ धेरै नै।
राम्रो हुन्छ। ओके, अब डाउनहिल साइक्लिङको कुरा गरौँ होइन, मैले अघि तपाईँको फर्स्ट टाइम रेसको पनि कुरा गरेँ।
हजुर
डाउनहिल साइक्लिङ यहाँले सुरु गर्दाखेरि you were the only female होइन, एकजना मात्र फिमेल हुनुहुन्थ्यो डाउनहिल साइक्लिङ गर्ने।
हजुर
I mean त्यो एकजना मात्र फिमेल भएर त्यो च्यालेन्जेसहरूलाई एक्सेप्ट गरेर त्यसपछि कम्पिटिसनहरूमा तपाईँलाई अब सबैजना अरू मेल साइक्लिस्टहरूसँग नै ट्रेनिङ गरिरह हुनुहुन्थ्यो होइन, त्यो केही प्रब्लम्सहरू आउँथ्यो, केही च्यालेन्जेसहरू फेस गर्नुभयो यहाँले?
हजुर। अब मैले चाहिँ अब सुरु गर्दाखेरि चाहिँ म धेरै केटा साथीहरूसँग लागेर सिकेको हो होइन। अब उनीहरूसँग जाँदाखेरि अब उनीहरूको पावरसँग उनीहरूको जुन त्यो लेभल हुन्छ नि त्योसँग कम्पेयर गर्न धेरै नै गाह्रो हुन्थ्यो, उनीहरूको सँगसँगै जान एकदमै गाह्रो हुन्थ्यो होइन। अनि अब हाम्रो अब एज अ फिमेल हुन्छ नि हाम्रो आफ्नो फिमेल प्रब्लमहरू पनि भइरहेको हुन्थ्यो, अनि त्यही माथि अब त्यो सबैलाई सँगै लिएर हिँड्न चाहिँ एकदम गाह्रो हुन्थ्यो क्या। अब उनीहरू सँगसँगै कुदाउन उनीहरूसँग अब उनीहरूले नि भन्थ्यो क्या ए यति जहाँ पनि गर्न सकेनस् भनेपछि चाहिँ अब आफूलाई नै कस्तो हुने क्या ए यति नै उनीहरूले त गरिरहेको छ म नि गर्छु जस्तो फिल हुन्थ्यो। अनि होइन म नि गर्छु भनेरै अनि आँटेर गरेको हो। अनि लाइक त्यसरी नै सिक्दै आएको अहिलेसम्म चाहिँ।
भने त्यसले गर्दाखेरि नै अहिले तपाईँ नेसनल च्याम्पियनसम्म बन्न सफल हुनुभएको छ होइन।
हजुर।
कस्तो लाग्छ अहिले चाहिँ आफ्नो अहिलेको सिचुएसन हेर्दाखेरि चाहिँ I have done better so far भन्ने खालको लाग्छ कि के लाग्छ अहिले आफूलाई हेर्दाखेरि?
मलाई चाहिँ के लाग्छ भने अहिले त जतिसम्म गरेको छु अब हुन्छ नि आफ्नो साथीहरूको सपोर्टले गरेको छु, तर फ्युचरमा चाहिँ अझै योभन्दा पनि धेरै मिहिनेत गरेर हुन्छ नि आफ्नो देशलाई रिप्रेजेन्ट गर्न पाऊँ हुन्छ नि, अब बाहिरतिर धेरै रेसहरू खेल्न जान पाए हुन्थ्यो जस्तो लाग्छ। अनि अब आफू त बन्यो होइन, तर अरूलाई पनि सिकाउने लाइक एउटा प्लेटफर्म भइदिए हुन्थ्यो जस्तो लाग्छ क्या। अब म त अब हुन्छ नि आफ्नो साथीहरूको थ्रुबाट आफ्नो पेरेन्ट्सको थ्रुबाट आएको हो नि त, अनि अब अरूहरूलाई हेर्दाखेरि चाहिँ उनीहरू पनि हाम्रो फ्यामिली जस्तो सपोर्टिभ भइदिएको भए कति सजिलो हुन्थ्यो होला उनीहरूलाई जस्तो फिल हुन्छ क्या कहिलेकाहीँ चाहिँ। त्यही भएर म चाहिँ के चाहन्छु भने अब हुन्छ नि जो जो पनि अब जुनै पनि फिल्डमा जो पनि इन्ट्रेस्टेड छ नि उनीहरूको चाहिँ अब फ्यामिलीले नै सपोर्ट गरिदियो भने चाहिँ अब हामी जस्तो यङ्स्टरहरूलाई चाहिँ एकदमै सजिलो हुन्छ। अनि अब जे होस् बाहिर गएर काम गरिराख्नु पर्दैन, यहीँ नेपालमै धेरै अपर्च्युनिटी छ जस्तो चाहिँ फिल हुन्छ मलाई।
सजिलो हुन्छ। That's amazing. That's a great thought. Okay, अब यहाँकै कुरा गरौँ अहिले, अब साइक्लिङको कन्डिसन, साइक्लिङकै कुरा गरौँ होइन। ओभरअल कन्डिसन चाहिँ कस्तो छ? बाहिरतिर पार्टिसिपेन्टहरू कतिको गइराख्नु भएको हुन्छ? यहाँले ट्रेनिङहरू कसरी गरिरहनु भएको हुन्छ अहिले चाहिँ, रेगुलर ट्रेनिङहरू?
मेरो चाहिँ अब ट्रेनिङ भनेर खासै ट्रेनिङै त हुँदैन होइन हाम्रो। अब म ट्रेलमा धेरै गइरहन्छु साथीहरूसँग अनि धेरै रमाइलो हाँसी मजाकमै अब त्यसैलाई नै ट्रेनिङ भनेर मानिरहेको छु होइन।
त्यतिकैमा ट्रेनिङ हुन्छ।
हाम्रो अब त्यही हो प्रपर अब ट्रेनिङ भनेर नै छैन क्या, अब हुन्छ नि हाम्रो प्रपर कोच पनि छैन होइन। अनि हामीलाई चाहिँ त्यसमा धेरै नै गाह्रो हुन्छ क्या, अब कहीँ बाहिर गएर ट्रेनिङ अब बाहिर गएर रेस खेल्नु पऱ्यो भने सबै आफैले नै म्यानेज गरेर आफै कोच भएर आफै खेलाडी भएर जानुपर्छ बाहिर होइन। अब जे होस् अब फ्युचरमा यदि केही गरी हामीले अपर्च्युनिटी पाइहाल्यौँ भने म चाहिँ अब भन्छ नि अब हामीभन्दा यङ्स्टरहरूलाई हुन्छ नि न्यु कमर्सहरूलाई चाहिँ राम्रो ट्रेनिङ दिन पाऊँ जस्तो फिल हुन्छ क्या।
जस फ्युचरको लागि चाहिँ अब म केही गर्न सक्छु कि भन्ने जस्तो फिल हुन्छ मलाई चाहिँ।
त्यस्तो खालको फिल हुन्छ। ओके, अब हामीसँग अब कोच हुँदैन, प्रपर ट्रेनिङ हुँदैन भन्नुभएको छ होइन, तैपनि नेपालबाट हरेक वर्ष कुनै न कुनै इन्टरनेसनल टुर्नामेन्टहरूमा पार्टिसिपेट गरिरहेकै हुन्छ नेपाली प्लेयरहरूले, नेपाली साइक्लिस्टहरूले होइन।
हजुर।
यो सबैलाई चाहिँ अझै प्रोफेसनल बनाउनको लागि चाहिँ अब साइक्लिङ एसोसिएसन पनि छ होइन, स्पोर्ट्स मिनिस्ट्री पनि छ, सबैले चाहिँ के गरिदियो हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
अब हाम्रोमा नेपालमा चाहिँ अब प्रपर ट्र्याकहरू नै छैन होइन, फर्स्ट अफ अल। अनि त्यसपछि अब लाइक हाम्रो अब आफै खेलाडीको हिसाबले अब हामीलाई न्युट्रिसनहरूको बारेमा पनि थाहा छैन होइन। अनि त्यो सबै बारेमा अब सानो नलेज मात्रै भइदिएको भए पनि हामी बाहिर इन्टरनेसनल लेभलमा धेरै माथि पुग्थ्यो होला हुन्छ नि। अब जुन हामीसँग अहिले नहुँदाखेरि पनि हामी राम्रो गरिरहेछौँ नि, तर यदि के गरी हामीसँग भयो भने हामी फ्युचरमा धेरै राम्रो गर्न सक्छौँ भन्ने चाहिँ लाग्छ मलाई। जे होस् अब यो वर्षदेखिबाट चाहिँ जे होस् राम्रो स्टार्टिङ भएको छ हाम्रो नेपाल साइक्लिङमा, किनभने अब यसपालि चाहिँ हाम्रो आफ्नै ट्र्याक जस्तो भयो गोकर्णमा, अनि गोकर्णको म्युनिसिपालिटीले नि सपोर्ट गरेको छ यसपालिको साइक्लिङ रेसलाई चाहिँ।
ओके। रेसलाई चाहिँ।
अनि जे होस् नेक्स्ट इयरदेखिबाट चाहिँ हाम्रो आफ्नो ट्र्याक भनेर चाहिँ भन्न पाउँछ हामीले।
ओके।
सो जे होस् बिस्तारै भए पनि प्रोग्रेस हुँदैछ, त्यसमै अब हामी खुसी, एकदम खुसी छौँ।
एटलिस्ट गएर ट्रेनिङ गर्ने, गएर साइकल चलाउने चाहिँ एउटा ठाउँ भए पनि भयो अहिलेबाट होइन।
हजुर हजुर, ठाउँ भयो।
ओके, हामी अब अन्ततिर पनि आइपुगिसकेका छौँ होइन। यहाँले अब आफ्नो कुराहरू पनि राखिसक्नुभयो। It's been 5 years you been doing cycling अनि त्यसमा पनि डाउनहिल साइक्लिङ। अहिले फर्स्टमा भन्नुभएको थियो अहिले फिमेलहरू, गर्ल्सहरू अलिकति आइरहेको छ अगाडि भनेर। What do you wanna say to all those newcomers हुन्छ नि, जो चाहिँ साइक्लिङमा इन्ट्रेस्टेड भएर आइरहेको छ, उनीहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
उनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अब हुन्छ नि, एउटा स्टार्टिङ गरिसकेपछि जति पनि स्ट्रगल हुन्छ होइन, किप स्ट्रगलिङ होइन, किनभने अब बिस्तारै बिस्तारै सबैबाट सबै ठाउँबाट सपोर्ट आउँदै गर्छ होइन, तर आफूले मेहनत गर्न चाहिँ कहिले छोड्नु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ। अब जे एउटा स्टेप बढाएपछि आफ्नो फ्यामिलीले सपोर्ट गर्छ, अर्को स्टेप बढाएपछि कम्युनिटीले सपोर्ट गर्छ, अनि त्यसरी नै अब बिस्तारै सपोर्ट पाउँदै गएपछि बल्ल सक्सेसफुल भइन्छ भन्ने चाहिँ मलाई लाग्छ।
Okay, thank you so much Nishma, अनि अल the best तपाईँको अपकमिङ डेजको लागि, and it's really great having you here.
Thank you very much.
Thank you. Well, यिनै गतिविधिहरूसँगै आजको कार्यक्रमबाट भने हामीले बिदा माग्नुपर्ने बेला भइसकेको छ। अर्को हप्ता फेरि पनि हामी क्रिकेट र अन्य खेलकुदको गतिविधिहरू लिएर फेरि पनि आउनेछौँ। तबसम्मको लागि keep loving sports. Thank you for watching.
Yes! Shot.